बिहे हुनुभन्दा अगाडि एकदम मर्छ, बा तेरो लागि यो गरिदिन्छु त्यो गरिदिन्छु, तँलाई जिन्दगीमा छोड्दिनँ, के के कमन सेन्स लाग्दैन कि यो केटाको बिहे भएको छ भनेर कस्तो त्यही केटासँग मर्न। तर कुमारै केटाहरू छैन यो दुनियाँमा, अनम्यारिडहरू छ त। कि म्यारेज सर्टिफिकेट हरायो, म कसको बुढी हो?
चम्पुत गाइज अजय देवगन। हाँ बर्की है हो।
बादामी लाग्छ न जुत्ता गिलो चटपटे guys.
चरपट्टी
Hello, good morning, namaste and go लाग्छन् सबैके। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। अनि बिहान बिहानै मेरो काम पहाड जस्तो पानी यसरी स्टोर गरेर राख्नुपर्छ। त्यहाँ बोरा के चढाइहाल्छ त्यहाँ, नत्र दिउँसो अब लाइनको भर हुँदैन नि त। यो गाउँमा लाइन गयो भने त बस काम खत्तम, पानीको बहुत अकाल हुन्छ। अनि हिजो मेरो मम्मी ड्याडीले ल्याउनु भएको जेरी यहाँ कालको कुरकुर छ ल्याएको हटहट भ्याक।
बारेमा
बिहान बिहानै जेरी होइन, पहिला पानी पिउँछु थोरै, नत्र नोक्सान गर्छ मलाई। यत्तिकै मलाई गुलियो मनाही गरेको छ, तर एकदम थेत्थर हालिदिन्छ कि। ए म आइन्दा त क्यामेरा स्ट्यान्ड खान्छ जेरी? हाँ
जेरी
खाने
फोनमा हुँदैन भने खाने ना बेटा। फेरि चालु कर फेरि चालु कर दिन्छ फोन का।
जेरी गाइस। हिजो खाएको भए हुन्थ्यो, हिजो कुर कुर कुरुम कुरुम उठ्दैछ। तर बासी जेरी खानेको मजा नै बेग्लै क्या। मेरो हल्का दाँतमा पनि प्रब्लम छ यता, त्यही पनि मनले मान्दैन। मेलाको दिन मासु खान पाइनँ नि त हिजो, त्यही भएर आज खाँदैछु। मासु is very important साथीहरू, हिजोको बदला आज। अहिले चाहिँ म ढल्केर मोबाइल चलाएर टिकटक हेरिरहेको थिएँ होइन। सो टिकटकमा त्यस्तै हेर्दा हेर्दा स्क्रोल गर्दा गर्दा एकजना भनौँ न बिहे भएको म्यारिड बच्चा पनि छ। उहाँ चाहिँ प्राय मतलब हल्का स्वैगवाला भिडियो बनाउनुहुन्छ क्या आफ्नो हस्बेन्डको त्यो गर्दै। अनि भर्खरै हस्बेन्डको अफेयर त्यस्तो केटीलाई चाहिँ गाली गरेको जस्तो त्यस्तोवाला भिडियो बनाउनुहुन्छ कि। सो मैले चाहिँ प्रोफाइल भिजिट गरेँ। म त्यस्तो त्यस्तो भिडियो मलाई इन्ट्रेस्ट लाग्छ कि साँच्चीकै। अब कसैको आफ्नै आफूमै बितेको हुन्छ अनि त्यस्तो भिडियो बनाउँछ कि त जस्ट यतिकै इन्टरटेनमेन्टको लागि मात्रै बनाउँछन्। उहाँको चाहिँ साँच्चीकै बितेको रहेछ जस्तो चाहिँ लाग्यो मलाई। एउटा भिडियो हेरेँ नि त, त्यसमा लेखेर हाल्नुभएको थियो कि 15 वर्षमा घर बुढाको घर गयो अरे, 5 वर्षपछि बिहे भयो, अनि 1 वर्षपछि छोरा जन्मियो, अनि राम्रै चलिरहेको थियो लाइफ। अनि प्रेग्नेन्ट भएसम्म छोरा हुन्जेलसम्म चाहिँ माइत गएको थिएन। अनि छोरा भएपछि 1 मन्थ भएपछि छोराको उता गयो माइत, अनि त्यहाँ चाहिँ 1 महिना बस्यो माइतमा। अनि उताबाट फर्केर आउँदा बुढा पुरा चेन्ज अरे, अनि सुत्न पनि नमान्ने, सँगै भुइँमा सुत्ने, ऊ चाहिँ खाटमा सुत्ने। अनि सोद्धा चाहिँ मलाई सुत्न मन लाग्दैन तँसँग भनेर भन्थ्यो अरे। बिग्रिँदै गयो सिचुएसन। अनि एक दिन चाहिँ मोबाइल चेक गरेछ, मोबाइलमा त पुरा अरू केटीसँग मतलब अफेयर चलेको। मलाई त्यस्तो नराम्रो लाग्यो त्यो कहानी। अब रियल नै हो कि अब फेक हो, त्यो पनि मलाई चाहिँ नराम्रो लाग्यो। त्यस्तो चाहिँ नगर्नुपर्ने के। अब केटा त केटा, केटालाई पनि के भन्नु हौ, सबको बुढा त्यस्तै हुन्छ कि केटा सबैको बुढा त होइन, मतलब आजकल त्यस्तै प्राय होइन, लभ म्यारेज गर्यो अनि लास्टमा चाहिँ फेरि अरू केटी मन पर्न थाल्छ। कसरी हुन्छ हौ त्यस्तो?
सुरुमा अफेयर लभ पर्दा बिहे हुनुभन्दा अगाडि एकदम मोह मर्छ, बा तेरो लागि यो गरिदिन्छु त्यो गरिदिन्छु, तँलाई जिन्दगीमा छोड्दिनँ, के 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 सपना देखाएर लग्छ। भरे लास्टमा बुढी अब बच्चा भएपछि अफकोर्स जिउ त फैलिन्छ होइन, वेट गेन गर्छ। अनम्यारिड भन्दा त धेरै चेन्ज हुन्छ नि त, जेमा पनि चेन्ज हुन्छ, बानी बेहोरामा, घरेलु अब घर सम्हाल्नुपर्छ, सब थोक चेन्ज हुन्छ, जिउदेखि बेहोरादेखि सब थोक चेन्ज हुन्छ बुढीको। अब बुढा त झन् झन् जवान हुन्छ, बच्चा जन्मेपछि झन् बुढा जवान, बुढी चाहिँ सुड्डी हुँदै जान्छ। अनि त्यहाँदेखि चाहिँ आफ्नो बुढी मन पर्न छोड्छ। अरू अरू केटी अब तन्देरीले यसो मस्केर हाई गरिदियो भने एकदम फिदा होइन, त्यसको लागि अब गिफ्ट सिफ्ट किनिदिने, त्यस्तो मैले धेरै देखेको छु कि धेरै टाइम दिने, बुढीलाई इग्नोर गर्ने, त्यस्तै अहिले चलिरहेको छ अहिलेको सिचुएसन त्यस्तै। फेरि केटीहरू पनि यस्तो अनेर्बीहरू, पहिला पो ल फेसबुक त्यति चलाइँदैन थियो, टिकटक चलाइँदैन थियो, पहिला थाहा हुँदैन थियो बिहे भएको, किनभने छोरा मान्छेले सिन्दुर लगाउँदैन, मङ्गलसूत्र लगाउँदैन, थाहै हुँदैन बिहे भएको छ कि छैन, किनभने आजकल सानै उमेरमा बिहे हुन्छ, थाहै पाइँदैन। तर आजकल त टिकटकको जमानामा छ, कसको चाहिँ बुढीले चलाउँदैन होला टिकटक। अनि बुढाले नहाले पनि बुढीले त अफकोर्स हालिहाल्छ नि आफ्नो हस्बेन्डको फोटो भिडियो मेन्सन गर्छ। अनि थाहा कमन सेन्स लाग्दैन कि यो केटाको बिहे भएको छ भनेर, कस्तो त्यही केटासँग मर्न जानुपर्ने। अचम्म लाग्छ अरूको घर बिगारेर। यत्रो कुमारै केटाहरू छैन यो दुनियाँमा, अनम्यारिडहरू छ त कि त सबैजना रिलेसनमै छ, सबको गर्लफ्रेन्ड भएर बिहे भएकै केटाहरू मनपर्छ कि क्या हो। यो पनि सोच कि तिमीहरूको घरमा पनि आमा छ, बाउ छ, यदि त्यही सिचुएसन तिम्रो मम्मी ड्याडीको बिचमा भयो भने कस्तो हुन्छ होइन, अरू केटी आएर बिचमा तिम्रो मम्मीलाई कस्तो फिल हुन्छ त्यो सोच है। कुमारी केटीहरू लाग्नु छ भने जे गर्नु छ अनम्यारिडहरूसँग गर, बिहे भएको बालबच्चा भएको घर चाहिँ नबिगार है, त्यो भन्छु म। मेरो त अहिलेसम्म त्यस्तो सिचुएसन आएको छैन, कसैको नआओस् पनि, मेरो पनि नआओस् कहिले पनि। अनि एउटा कुरामा चाहिँ हाउसवाइफहरूलाई पनि भन्न चाहन्छु, सबै टाइम आफ्नो के भन्छ फ्यामिलीलाई, बच्चालाई, हस्बेन्डलाई, घरमा सब दिनुपर्छ के, टाइम दिनुपर्छ, टाइममा सब थोक गर्नुपर्छ। एकदम बढी नै जिउै ज्यान छोडिदिने, आफ्नो हालतै एकदम बत्तर बनाउने चाहिँ काम नगर। थोरै टाइम आफ्नो लागि, आफ्नो फेसको लागि, आफ्नो बडीको लागि होइन, आफ्नो ड्रेसअपमा त्यसमा पनि ध्यान दिनुपर्छ के। यो चाहिँ इम्पोर्टेन्ट हो, किनभने अनम्यारिड हुँदा हामी लभ गर्दा त्यो टाइममा त कति हिरोनी बनेर जान्थ्यौँ होइन, बुढालाई भेट्न कति एकदम नयाँ नयाँ लुगा लगाएर मेकअप गरेर चिटिक्क परेर होइन, बडी पनि स्लिम, कोकोकोला फिगर, त्यो सिसावाला, अहिले त जम्बोवाला त्यस्तो बनेर जान्थ्यौँ। अब तिनीहरूको पनि बानी होइन, यस्तो बुढी अब अचानक त्यस्तो भयो भने कतिको त चेन्ज हुँदैन नि त, तर धेरैजनाको चेन्ज हुन्छ माइन्ड। राम्रो केटी यता लुतीसुती केटी होइन, कस्तो फिगर मनपर्छ त्यस्तो देख्यो भने फिसल्छ क्या। त्यही भएर आफू पनि आफ्नो शरीरलाई मेन्टेन गर्ने काम चाहिँ गर, फ्यामिलीलाई पनि टाइम देऊ, तर आफ्नो लागि पनि थोरै चाहिँ टाइम निकालेर आफ्नो शरीरलाई पनि, आफ्नो फेसलाई मतलब अलिक राम्री चिटिक्क बनेर, चाहे बिहे नै किन नभएको होस्, छोरी मान्छे यार, राम्री बनेर बस घरमा, जस्तै बुढाको आँखा अरूतिर नजाओस्, आफू त्यो गर्ने हो नि, कोसिस गर्ने हो नि होइन। जस्तो कुमारीमा फिल गराउँथ्यौँ आफ्नो बुढालाई, आफ्नो बोयफ्रेन्डलाई, त्यस्तो फिल गराउने कोसिस गर्नुपर्छ। पुरै त हुँदैन, त्यही पनि थोरै थोरै कोसिस त गर्नुपर्छ नि होइन। बा कुचो लागेको झाटै येलो कति राम्रा कट्टु नै। म पनि तेरिका, म पनि बिहे भएर बाप्रे एकदम दसैँ छोडिदिएको थिएँ मैले। यदि जो जो चाहिँ मलाई सुरुदेखि फलो गर्नुभएको छ टिकटकमा उनीहरूलाई थाहा होला, अनम्यारिड हुँदा चाहिँ म त लुती नै थिएँ, 46 केजी थिएँ। बिहे भएपछि बाप्रे भिटामिन पाएर 54 केजीसम्म भएँ, 54 55 त्यस्तै भएँ। प्रेग्नेन्ट हुँदा चाहिँ झन् 60 भएँ, अब डेलिभरी टाइमसम्म 64 केजीसम्म भएँ। यत्रो मोटी आफै कस्तो जिउ नै भद्दा लाग्ने खालको भएको थियो कि, आफै नराम्रो लाग्ने। तर मेरो हस्बेन्डले चाहिँ मलाई कहिले पनि त्यस्तो फिल गराउनु भएन। अहिले भिडियो हेर्छु कि पहिला पहिलाको भिडियो टिकटकमा आउँछ नि त, उहाँ एक्टिभिटिजमा सुरुमा अस्ति अस्ति एक सालको भिडियोहरू आउँछ नि त, बा त्यहाँ हेर्छु म र मेरो हस्बेन्ड भएको। म चाहिँ या मोटकी, मेरो हस्बेन्ड चाहिँ एकदम पातलो। त्यो भिडियो हेरेर मलाई त यस्तो ए भागै, त्यो भिडियो हेरेर मलाई यस्तो इम्बेरेसमेन्ट फिल हुन्छ नि, हे भगवान् म कस्तो थिएँ।
यस्तो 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 पातलो, यस्तो पातलो
त्यो पनि मेरो बुढाले त्यस्तो फिल गराउनु भएन मलाई, एकदम माया नै गर्नुहुन्थ्यो एकदम।
गदेल थियो गाइस, गदेल।
ए भागै जुन अपन काम कहिया भिडियो बनाएर चिक्न एकदम वातावरणै छैन मेरो घरमा भिडियो बनाउने, कसम से। कखनो बच्चा आउँछ त कखनो को आउँछ, कहाँ थिएँ म, मतलब त्यस्तो चाहिँ फिल गराउनु भएन मलाई। मलाई त एकदम कहिले पनि मोटी सोटी अझै मोटा मोटा भन्नुहुन्छ अरे बा चलाक कम छ, आफू चाहिँ ह्यान्डसम भन्ने, मलाई चाहिँ मोटकी ढ्याक्सी ट्याक्सी बनाउन। सो म चाहिँ अब चाहिँ लुती भएँ, त्यस्तो कन्ट्रोल पनि गरेको छु। म चाहिँ पानी धेरै खान्छु, भात चाहिँ थोरै खान्छु, अरू अरू जे पनि धेरै खान्छु। अनि अहिले मस्त कुमारे जस्तो फिगर चाहिँ भएको छ। कुमारीमा 46 थिएँ, अहिले 47 48 त्यस्तै होला, 40 47.5 त्यस्तै होला म। अहिले बुढा फोन गर्नुहुन्छ कि मोटा न किन लुती भएको छस् भनेर भन्नुहुन्छ। मोटाउँछु अब म, अरूतिर नजर जानलाई हिरोनी बनेर बस्छु। अनि पो आफ्नो बुढीमा इन्ट्रेस्ट लागिरहेको हुन्छ होइन, कोसिस त गर्ने हो नि होइन। तर मेरो बुढाले मलाई बहुत प्यार गर्नुहुन्छ, कहिले पनि मोटी मोटा भन्नुहुन्छ हौ, चलाक छ नि त मेरो बुढा। मेरो बुढा फेरि कति क्युट कति ह्यान्डसम हुनुहुन्छ, एकदम डाङ्गर। अहिले त मोटाउनु भएको छ अलिअलि विदेश गएर, घर आएपछि सब भिटामिन म लिन्छु, त्यसपछि फेरि म मोटाउँछु, अनि फेरि मेरो बुढा पातलो हुनुहुन्छ। ओके गाइज, म चाहिँ एकछिन सुत्छु ल, अनि फेरि भिडियो कन्टिन्यू गर्छु। अनि मेरो कुरा चाहिँ हल्का ध्यान दिनु होला है हाउसवाइफहरू, अनि अनम्यारिड केटीहरू पनि यस्तो गर्नु हुँदैन बाबा। अब भर्खर सुतेर उठेँ टेन्सनको साथ। उता नानीलाई मन्टेसरी दिने विचार गरेको छु नि त। अब उहाँ चाहिँ त्यो माग्नु भएको छ, जन्मदर्ता पनि चाहिने रहेछ। अनि जन्मदर्ता त नानीको उता छ घरमा। अब ससुरालाई फोन गरेँ, जन्मदर्ताको फोटो खिचेर पठाइदिनु ड्याडी भन्छु। ड्याडीले भन्नुहुन्छ मलाई फोटो खिचेर पठाउनु आउँदैन, खालि मेसेन्जरमा कल रिसिभ गर्न पनि आउँछ कि आउँदैन थाहा छैन, मै गर्छु, बुढाले पनि गर्नुहुन्छ, अरू कसैलाई कलै गर्नुहुन्न। मेसेन्जरमा जस्ट फिल्म हेर्ने काम युट्युबमा नै छ। अनि ल फोटो खिच्न आउँदैन भने पहिला जन्मदर्ता निकाल्नु, अनि उता चोकमा गएर कसैलाई फोटो खिचेर अनि पठाउन लगाउँछु मैले सोचेको थिएँ नि त। भरे मेरो ड्याडीलाई जन्मदर्ता नै भेटेन, मेरो जन्मदर्ता खोज्नुभयो तर नातिनीको जन्मदर्ता भेटेन। मलाई याद छ, मैले एउटै फाइलमा सब थोक आफ्नो म्यारेज सर्टिफिकेट, बाबुको बर्थ सर्टिफिकेट, मेरो प्लस टूहरूको सब मार्कसिटहरू, सर्टिफिकेटहरू, एसएलसीको सब थोक एउटै फाइलमा राखेको छु। मलाई एकदम याद छ, मैले कहीँ राखेको छुइनँ। अब त्यो फाइल पुरा खोताली खोताली हेर्नुभयो, भेटेन। अब ड्याडीले खोज्न जान्नु भएन कि चिन्नु भएन कि के, अब म त यस्तो चिन्ता लागिरहेको छ नि, जन्मदर्ता हरायो, फेरि सिफारिस गर्नुपर्ने होइन, फेरि बनाउनु पर्ने यदि हराएको छ भने साँच्चीकै। अब मलाई नै जानुपर्छ, त्यही गएर अनि ल्याउनुपर्छ। भगवान् दिमाग खराब। नत्र म्यामले भन्नुभएको थियो कि फोटोकपीले पनि हुन्छ, फोटो खिचाएर पठाइ माग्नु अनि फोटोकपीले चल्छ। अब मलाई नै जानु पर्यो, भेटेन त के गर्नु अब। अनि ब्याक क्यामेरा गरेर देखाउनु मलाई के के छ म आफै खोज्छु भन्दा पनि ब्याक क्यामेरा पनि गर्न आउँदैन मेरो ड्याडीलाई। हे भगवान्, त्यही भएर एजुकेसन is very important साथीहरू, पढ्नुपर्छ। टेन्सनमाथि टेन्सन अझै थप्यो मलाई, बिहा दर्ता पनि भेटेको छैन। लेमिनेसन गरेर प्रुफको साथ राखेको थिएँ मैले, त्यो पनि छैन अरे। साला म्यारेज सर्टिफिकेट अनि जन्मदर्ता नै हरायो, कसले लियो? त्यो चाहिँ चोरेर के गर्छ मान्छेहरूले मेरो? ल भन्नु त, म्यारेज सर्टिफिकेट हरायो, म कसको बुढी हो? को मेरो आमा, म त अनाथ भएँ अरे। सो अब चाहिँ जति टेन्सन तनाव भए पनि हटिया त जानै पर्यो। यो बच्चाको अब पासपोर्ट साइज फोटो निकाल्छु त होइन, भक्क भइहाल्छ। ओइ सानो, कहाँ गएको?
हातिया।
हातिया? हातियामा के गर्ने? फोटो खिच्न भन्न।
एटिया में सुचुका।
फोटो खिच्ने, टिफिन लिने, ड्रेस सिलाउने, स्कुलको ड्रेस, यो सब थोक हाम्रो यहाँ यो मोन्टेसरीमा चाहिँ ड्रेस पनि छ। ड्रेसै राम्रो भयो, जहिले जहिले नयाँ ड्रेस कहाँबाट ल्याउनु, करोडपति त होइन, एउटा ड्रेस भयो भने त्यही धुयो, कहिलेकाहीँ अरू ड्रेस दिन्छु।
हाँ तो सामान के ओकरा लिस्ट दे, पैसा ओकरा देबे। हम कथी
अनि के भन्छ,
ना जेबै कखना अबै।
अनि मेरो त यहाँ बिहा दर्ता हराइसकेको छ साथीहरू, नानीको जन्म दर्ता हराइसकेको छ। जन्म दर्ता त लु गएर बनाउँछु, बिहे दर्ता बनाउन त बुढा चाहियो नि, बुढा अहिले आउँदैन, त्यहीबाट मलाई छोडिदियो भने भगवान्, प्रुफ पनि छैन, कसरी लिनु जग्गा जमिन। मजाक गरेको, लक्ष्मी सिरियस ल्याल त फेनदेखि। कस्तो मजाले लेमिनेसन गरेर राखेको छु मैले बिहा दर्ता, नानीको पनि जन्म दर्ता लेमिनेसन गर्ने सोच थियो, तर सोच गर्दा गर्दै यहाँ आएँ। अब छ होला त्यहीँ, मेरो ड्याडीलाई नभेटेको होला, मैले त्यहीँ राखेको छु त कहाँ हराउँछ, घरले त खाँदैन, त्यही राखेको छु मैले, त्यही दराजमै राखेको छु, त्यही फाइलमै राखेको छु। अब मलाई कतिखेर घर जाम, पस्दैन सिसा, कतिखेर घर जाम र जन्म दर्ता खोजौँ र बिहे दर्ता खोजौँ भइसकेको छ। अब भोलि पर्सि मलाई जानुपर्छ घर, अहिले नै जाम भएको छ बट रात पऱ्यो, अब जान मिल्दैन, नत्र म अहिले नै जान्थेँ। बा यहाँ हेर्नु न साथीहरू, आँखामा बल छिर्दैछ भन्छ। कहाँ लगा देला बाबु, लगा चस्मा लगा। म जाँदैछु अब हटिया साथीहरू, नानीको ड्रेसहरू टिफिनहरू बाँकी छ नि त। यहाँ बाह्र जा भएको छ, एउटा कट्टु लगाएर जाँदैछ। मेरो बहिनी चाहिँ उता साइकलमा हावा हाल्दैछ। सो म र मेरो बच्चा यहाँ वेट गर्दैछु बहिनीको लागि। अब हेर्नु न, बेलुका फोन गर्नुहुन्छ कि हस्बेन्डले, अहिले त ड्युटीमा हुनुहुन्छ, कल पनि रिसिभ गर्नु भएन। भन्छु बच्चा रे बिहा दर्ता हरायो, अब यस्तो जिस्काउनुहुन्छ नि मलाई, यस्तो जिस्काउनुहुन्छ, कौन है तँ, निकाल हमार घर से निकाल भन्नुहुन्छ। यो कसको बच्चा हो बाउ, त कसको बच्चा हो, प्रुफ छैन त, अब बेच्छु तँलाई म भोलि। अब चाहिँ नानीको फोटो खिच्न आएको छु यहाँ। पहिला हामी यो लक्ष्मी फोटो स्टुडियोमा यति फोटो खिच्थ्यौँ, यति फोटो खिच्थ्यौँ। मेरो ड्याडी विदेशमा हुनुहुन्थ्यो नि त, महिना महिनामा, 6 महिनामा, 3 महिनामा फोटो खिचेर पठाइदिनुहुन्थ्यो मम्मीले, चिट्ठीमा खाममा छिराएर। यस्तो जमानाको मान्छे हामी। यो सिनमा खिच्थ्यौँ, पछाडि चाहिँ पुरा गार्डन थियो, अहिले त केही छैन, गार्डनहरू फुलहरू एकदम यस्तो गरेर यस्तो गरेर। पहिला गार्डन चाहिँ एकदम दामी, कति फोटो खिच्थ्यौँ पहिला हामी, ठुलो ठुलो फोटो। पहिला मोबाइलै थिएन, स्क्रिन टच त के टुनटुनिया पनि थिएन, टेलिफोनमा कल आउँथ्यो मेरो ड्याडीको उहाँ सिङ्गिया, अनि मम्मी बोल्न जानुहुन्थ्यो सिङ्गियासम्म साइकलमा।
चम्पुत गाइज अजय देवगन।
यता बाबु त क्यामेरा दिस न, हात न यो देख
हाथ ना ताक हाँ ठीक ठीक ताकते एना ताक दिया
क्यामेरा दिस देख,
एना ताक दिया ओने तो नहीं चने ये नहीं ना
होमेन त केने
यस गुड।
एना ताक एना वो तेने ताक नहीं करे ना न तोरे दिशा ताक।
सो अब नानीको ड्रेस, स्कुलको ड्रेस लिन आयौँ, मेरो बच्चाको ड्रेस चाहिँ यही हो,
मिटरले पुग्छ मिडी एकछिन ल। यो प्यान्ट छैन, यो 3 पाउ दियो त, यो 3 पाउ दियो त।
यो सर्ट, यो स्कर्ट,
अर्को चाहिँ कति छ?
1.10को प्यान्टको दाम कति हो
मसले छ न ड्रेस,
495।
भने चाहिँ 500।
हाफ प्यान्ट बनादिए हो।
अब पेन्डे त बन्छु त।
ह्याप्पी किड्स के थियो त, पट्टी लाग्दो फेनै में
थाहा छ हमरा बनाउनु।
कतना न कतना बनाइन्छ, कपडा पुग्दो न, ठ्याक्कै दिन्छु नि कपडा। जो त नाप्लो त जो भ्यादो त ना कतना बहर त जा लेकिसा
कति नाम दियो त?
लेखी सा।
लेकिसा।
लेकिसा।
अब मेरो नानीको पनि मोजको दिन गयो, सुत्ने खाने हग्ने दिन गयो, अब जिन्दगीभर पढ्नुपर्छ। कसरी हामीले पढेको छौँ हामीलाई थाहा छ, कहिले छुट्टी आउँछ भनेर इन्तजार गरेर बस्थ्यौँ। अब मेरो बच्चाको त्यो दिन आयो साथीहरू, उसको बचपन गयो इन्जोय गर्ने बिचारै, माया पनि लागिरहेछ, बट यस्तै हो, लाइफ is life होइन। गर्नुपर्ने एजुकेसन कति इम्पोर्टेन्ट छ त्यो त थाहा छ, छँदैछ सबैजनाले, अनपढ गवारलाई कतिको हेप्छन् भनेर। अब हटिया जान्छु, अब जुत्ता पनि किन्नु पर्यो नि त। कति हो यसको, कतना प्राइस?
लगा ताप कहतो
हाँ बड़की है छौ।
बादामी लाग्छ न जुत्ता। ए बा बच्चा त सानै चाहिँ लाग्छ जेकरा एकदम सपिङ कर दे रहल छी, भरे जेल के शॉपिङ हो बच्चा, जेल के कैद में।
ले ठीक है तो।
यसमा चाहिँ के दिनु गाइस? चटनी दिनु। यसमा कति आँट चाहिँ के यहाँ? Do not आँट,
जेल भेजे के कार्यक्रम गाइस।
do not आँट
हाँ तो होला शायद। चटनी दिए ना।
क्या टका? सो हामी चाहिँ हटिया आयौँ गाइस। मेरो बच्चा बिचारे मलाई त कस्तो माया लागिरहेछ भगवान। 10 बजे चाहिँ त 4 बजे त हमर बच्चाको दशा कुन है। ओके, नानीलाई चाहिँ खुद्रुक किनिदिँदैछु फेरि चुक्की। बिचरा बच्चाको चुक्की अस्ति फुटाइदिए त बाबु, फेरि जम्मा गरिदिनु पर्यो नि त हैन, त्यही भएर आइसक्रिम खाएको छ कि मेरो बच्चाले नि, त्यही भएर फेरि किनिदिएँ चुक्की। अब फेरि जम्मा गरिदिन्छु अनि फेरि फुटाउँछु एक वर्ष बाद, 6 महिना बाद। हाम्रो हटिया पनि भइसक्यो साथीहरू। नानीको लागि जुत्ता, मोजा, खुद्रुक, टिफिन, ड्रेस सब थोक किनिसकेँ। अब स्कुल पठाउनु मात्र बाँकी छ। मेन काम त जन्म दर्तै कहाँ, अब घर जान्छु अनि त्यहाँदेखि थाहा हुन्छ, नत्र त भोलि पर्सिदेखि पठाइदिन्थेँ। अब जन्म दर्ता अनि पो नाम लेखाइदिन्छु होइन, एडमिसन गरिदिन्छु। ल अब घर गएर भिडियो कन्टिन्यू गर्छु है त। यहाँ हेर्नु न, मेरो एउटा बहिनी भेटेको थियो अस्मिता, उसले चाहिँ बरफ दियो, अब केक पनि खान्छ अरे। तोरा छ त नि बच्चा छ तपाईँहरूको? मेरो छ। अनि हामी चाहिँ यहाँ पानीपुरी खान रोक्यौँ, उता बाटोबाट जाँदै थियौँ, पानीपुरी देख्यौँ, एकदम लोभ लाग्यो, खानु मन लाग्यो। झुम्कामा केही खाएनौँ आज हामीले, त्यही भएर अब यहाँ आएर खाँदैछौँ। गाउँघरको अलिक धेरै नै मिठो हुन्छ क्या, बजारमा हतार हतार भिड, त्यति मिठो लाग्दैन। गाउँमा खाएको यता प्लटिङमा। कुन गाउँ हो रे यो? शिवनगर कि हसनपुर भन्छ यसलाई?
हसनपुर।
हसनपुर। यता चाहिँ शिवनगर, यता हसनपुर, नजिकै नजिक। पानीपुरी खायो कि?
हाँ खाइगी खाइगी। खोजा पानीपुरी वाली एकदम सँगै छ ल।
हाम्रो चटपटेमा गिलो चाहिँ अलिक धेरै नै हालिदिनु ल, धेरै मनपर्छ।
नखाने।
ल गिलो चटपटे गाइस, बस बाइट खाएर।
चरपट्टी खएल।
दिनभरि बस्नुहुन्छ कि खालि बेलुकातिर?
होइन एकछिन। नानीलाई स्कुलबाट ल्याएँ कि अनि 4 बजेतिर घाम हुन्छ नि त दिउँसो।
ए मिठो चटपटे चाहिँ एकदम मिठो थियो।
हो thank you.
अब चाहिँ हामी पल्क्यौँ है, अब आउनेछु म, हटिया जान्छु नि त्यो फर्किएपछि अनि तपाईँसँग खानु यही टाइममा नि कि 4 बजेदेखि यता?
4 बजीदेखि बस्छु।
ल लिनु।
नानीलाई स्कुलबाट ल्याएपछि फ्री हुन्छ नि त।
मिठो थियो चटपटे,
फ्रिज पानी
प्लस फ्रिजको पानी भए
घर नजिकै भएर फ्रिजको पानी चाहिँ।
पिरो खाएपछि फ्रिजको पानी मजै हाल। सो म चाहिँ घर आइसकेँ साथीहरू, अनि पैसा हिसाब गर्दै थिएँ, कति 1300 रुपियाँ सक्यो। मलाई त फेरि अब घर आएँ, फेरि उतैको चिन्ता मलाई, जन्मदर्ताको, म्यारेज सर्टिफिकेटको। भगवान्, म त जबसम्म घर पुग्दिनँ मलाई चाहिँ, म चाहिँ अर्कै खालको मान्छे हो क्या, पेटमा गुरगुर गुरगुर सुरु भइहाल्छ मलाई। अब मम्मीले फेरि काम मराइदिनु भयो मलाई, पटुवाको मुरी टिप्न लगाउनुहुन्छ अब मलाई। मैले सबै पटुवाको डाँठ बेराइसकेँ, टिपिसकेँ, यता डाँठ यता पटुवा। यही पटुवा चाहिँ मलाई एकदम मनपर्छ साथीहरू। अब तपाईँहरूको एरियामा यसलाई चाहिँ के भन्छ? हाम्रो एरियामा चाहिँ यसलाई पटुवा भन्छ। यसको चाहिँ ठुलोमा पछि सन्ठी भन्छ। यसको के भन्नु डाँठ, यसको डाँठ पछि मोटो मोटो हुन्छ नि त, सन्ठी यसलाई नै बनाउँछौँ। अहिले चाहिँ सानो हुँदा यसलाई चाहिँ खान्छौँ साग बनाएर, पटुवा बनाएर। मम्मीले यत्तिकै डाँठै साँठै टिपेर ल्याउनु भएको थियो, सो गरिदियो। अब चाहिँ म खाना खान्छु। मेरो मम्मीले के के पकाउनु भएको छ? ए गे ग्यासमा कति ले पकाइछ गे? हमार रिस उठेछु है, पतन सोतन छुटाइल हमरा। बा पटुवा, भोलि पनि पटुवा, आज पनि पटुवा। मस्त। मेरो मम्मीको बानी नै खराब लाग्छ कि पोतन लगाइदिनुहुन्छ मलाई, कम्ताको यो दिक्क लाग्छ छुटाउन। कुकर छ यार, ग्यास छ, ग्यासमा पकाउन छोडेर चुलोमा पकाउनुहुन्छ। मेरो चाहिँ बानी हेर्नु न साथीहरू, यो सुसेली, पहिला खुसेली थियो, आजकल सुसेली। यो चाहिन्छ मलाई खानामा। यदि एउटा मात्रै सब्जी छ भने यो चाहियो मलाई। ल अब खाम है त। मैले आफ्नो बच्चालाई पनि सुताइसकेँ। मैले भने नि यदि मैले आफ्नो हस्बेन्डलाई सुनाएँ भने म्यारेज सर्टिफिकेटको बारेमा यस्तो जिस्काउनुहुन्छ भन्नुहुन्छ कि, मैले भने नि त हरायो र अब प्रुफै छैन म तपाईँको बुढी हो भनेर भन्नुहुन्छ कि। ल अब त अर्को महिनादेखि पैसा नपठाउँदा पनि हुन्छ भनेर भन्नुहुन्छ। म छिटो जान्छु, खोज्नु पर्यो। यादै आउँदैन यार, गजनी भएको छु क्या हो म, कहाँ राखेँ कहाँ राखेँ, त्यत्रो पेपरहरू त नफाल्नु पर्ने। फेरि नानीको मैले सबै डकुमेन्टहरू अपरेसनको सब थोक मैले राखेको छु नि त, पछि फेरि नेक्स्ट डेलिभरीमा काम लाग्छ भनेर, सजिलो होस् भनेर के के कारणले के भयो, अपरेसन भयो के कारणले, त्यो पनि सब लेखेको हुन्छ नि त। कति हार्टबिटहरू बच्चाको सब थोक लेखेको हुन्छ, कति वेट जन्मियो, सब मैले एकदम गरेर राखेको छु पट्याएर। केही छैन। आज मेरो ससुराले भिडियो कल गरेर देखाउनु भयो, केही देखिनँ मैले। मलाई चाहिँ कतिखेर उडेर जाम भएको छ कि घर। अब जान्छु भोलि न त पर्सि सायद। ओके साथीहरू, आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माझ साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट ब्लगमा। त्यतिन्जेलको लागि bye, take care, love you all, good night guys,